दर्शकबिन नमस्कार। आज म सामाजिक सञ्जालमा तपाईहरुले धेरै मन पराउनु भएको एकजना पात्र माया डाँगीसँग विशेष संवाद गर्नेछु। उहाँको विगत, वर्तमान र भविष्यको बारेमा अनेक प्रश्न गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि माया डाँगीलाई स्वागत गरौँ। माया म्याम, कार्यक्रममा स्वागत छ। ल,
हजुर, धन्यवाद।
खास गरी तपाईँ पछिल्लो समय एकदमै चर्चित पनि हुनुहुन्छ र तपाईँ चर्चित हुनुको पछाडि तपाईँको कलाका विशेष गरी अरूभन्दा फरक कला मैले पाएँ र तपाईँसँग संवाद गर्न मैले चाहेँ, हैन? खास गरी तपाईँले आफ्नो अलिकति फरकपन दिउँ भन्ने भावना चाहिँ कहिलेदेखि आयो?
त्यस्तो चाहिँ खासै सोच थिएन, अरूभन्दा फरक तरिकाले आउँ भन्ने त्यस्तो चाहिँ कहिले पनि त्यस्तो लागेन। तर जस्तै अब टिकटकहरू बनाउँदै जाँदाखेरि जस्तो अब कसैले अब देखिन्छ नि त लगाएको होइन, कहाँ घुमेको कहाँ गएको भनेर, त्यस्तो कुराहरूमा चाहिँ म एकदम रहर गर्ने क्या धेरै पहिल्यैदेखि। अनि भए पनि नभए पनि त्यहाँ घुम्न जान पाए हुन्थ्यो भन्ने कुराहरूमा चाहिँ मलाई त्यस्तो हुने क्या, पैसा होस् या नहोस् जान पाए हुन्थ्यो भन्ने टाइपको सोच चाहिँ म बनाउँथ्यो क्या। अनि अब त्यही हो, अब कपालहरू ब्रेड गरेँ फर्स्टमा त मेरो ट्याटोकोबाट गरौँ न त है।
म ट्याटुको कथा पनि म सोध्छु। खास गरी तपाईँको अलिकति जन्मबारे पनि भनिदिनुहोस् न, तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ खासमा दाङ नारायणपुर हो, घोराई, वडा नम्बर 8 भनिन्छ, अनि त्यहाँ भएको हो। अनि मेरो बाबा चाहिँ अहिले साउदीमा हुनुहुन्छ, मम्मी पनि गाउँतिर एक्लै हुनुहुन्छ, हामी भाइ बहिनी।
दाङबाट कहिले आउनुभयो काठमाडौँ?
म दाङबाट चाहिँ धेरै छैन, यस्तै 4-5 वर्ष भयो कि 4 वर्ष समथिङ भयो काठमाडौँ आएको।
4-5 वर्षभन्दा पहिला तपाईँ दाङमा के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि मैले केही पनि गर्दैन थिएँ, एउटा नर्मल सानो गाउँ, अब गाउँमा बजारतिर होटलहरू हुन्छ नि, त्यस्तोमा काम गर्थ्यो। अब भाँडाहरू माझ्ने, अनि अब मान्छेहरूले खाएको टेबलहरू सफा गर्ने, प्लेटहरू उठाउने, धुने, अनि त्यहाँ अब त्यो खाना बनाउने दाईहरूलाई त्यो कुकलाई हेल्प गर्ने, सब्जीहरू काटिदिने, अनि त्यस्तै नर्मली कुराहरूमा। अनि मान्छेहरू अब रुम लिएर बसेको हुन्थ्यो नि त गेस्ट हाउसमा, अनि त्यो मान्छेहरू चेकआउट भएर गइसकेपछि रुमहरू सफा गर्ने, बेडसिटहरू चेन्ज गरिदिने, त्यस्तोहरू गर्थ्यो।
ए, गाउँमै होइन, दाङमै। अनि त्यसो काम गरिरहँदाखेरि तपाईँको मनमा के कुरा लाग्थ्यो? म पछि एक्लै व्यवसाय गर्छु अथवा मैले पनि केही गर्नुपर्छ, गर्नु छ भनेर मनमा लाग्थ्यो कि?
त्यति बेला त खासै मलाई यस्तो केही पनि नलेज थिएन, त्यस्तो सोच केही पनि आएन। त्यसपछि चाहिँ म विदेश जान्छु भनेर चाहिँ मैले एउटा सोच बनाएको थियो। त्योभन्दा अगाडि पनि म गएर आएको थियो। 19 वर्षको हुँदा चाहिँ विदेश गएर 1 वर्ष जति चाहिँ काम गरिरहेको थियो, त्यतिमै लकडाउन भएको थियो नि त। अनि त्यो लकडाउनमा चाहिँ नेपाल आइसकेपछि चाहिँ मैले त्यसरी काम गरेको। अनि फेरि विदेशै जान्छु भन्ने अब घरमा धेरै गाह्रो भयो नि त, अनि त्यही कुराहरूले गर्दाखेरि फेरि विदेश जान्छु भनेर सोच बनाएर काठमाडौँ आएको थिएँ। पैसा त्यस्तै 10-12 हजार थियो होला।
ए, विदेश गएर आएर होटलमा काम गर्नुभएको होइन? सानो ठुलो काम केही हुँदो रहेनछ होइन? तपाईँले त्यो होटलमा काम किन गर्नुभयो?
अब किन गर्नु नि, अब आफूलाई कामको आवश्यक थियो। हजुर, अब विदेश पनि गइयो लकडाउनमा, अब भर्खर गएर ऋण तिरेको थियो, नेपाल आउँदा फेरि ऋण काटेर टिकट लिएर आउनुपर्ने अवस्था आयो। अनि अब बाउले मात्रै त सक्दैन नि त होइन, अब छोरा भने नि छोरी भने नि घरको जेठी म, मैले नगरे कसले गर्छ त। अनि जस्तो भए पनि म काम गर्छु, मलाई काम खोजिदेऊ भनेर मेरो एक दुईजना साथीहरूलाई पनि भनेको थियो। अनि टक्कै टिकटकमा चिनेको दिदीले चाहिँ लु यस्तो यस्तो काम छ गर्ने हो, हुन्छ म गर्छु भन्। अनि गरेपछि अब त्यहाँबाट मलाई त्यही कहिले 12-13 हजार दिनुहुन्थ्यो, कहिले 14-15 हजार दिनुहुन्थ्यो, कहिले अब मान्छेहरूले अब कुनै कुनैले टिप्सहरू दिनुहुन्थ्यो होइन, चेन्ज भएको अब रिटर्न आउने 10-15 रुपियाँ 50-60 रुपियाँ त्यस्तो छ भने होस् पर्दैन बहिनी तिमी राख भन्ने टाइपको कुरा हुन्थ्यो कि। अनि त्यसमा चाहिँ अब त्यो पैसाहरू मैले जोड्दै जोड्दै राख्थ्यो। अनि घरमा अब मम्मीहरूलाई भाइ बहिनीहरूलाई चाहेको बेला दिन्थ्यो, आफूले चाहेको बेला खर्च गर्थ्यो।
अनि त्यही हो, आवश्यक भएरै त म त्यो काम गर्न पुगेँ त।
कोही चाहिँ सिक्नको लागि, कोही चाहिँ होटल गर्ने पछि व्यवसाय गर्ने, मैले होटलको केही काम सिकौँ न भनेको तरिकाले पनि गर्ने भएको कारणले मैले सोधेँ। त्यो होटलमा कति समयसम्म काम गर्नुभयो?
त्यहाँ मैले यस्तै 6-7 महिना गरेँ होला, अनि फेरि गरिनँ। म त्यस्तो काम सिक्ने त्यो हिसाबले चाहिँ म गएन, बस मलाई पैसाको आवश्यक थियो, काम अब गर्छु भनेर काम गर्न गएको। अब त्यो सिक्नेतिर त्यति धेरै ध्यान पनि।
त्यस पछाडि काठमाडौँ आउनुभयो अनि आए पछाडि के गर्नुभयो?
काठमाडौँ आएपछि यता आउँदा पनि अब आफन्त कोही थिएन, भए पनि अब त्यही त हो नि, मतलब हुँदैन है, परेको बेला त कसले नै हेर्छ र। अनि काठमाडौँ आएँ, अब पासपोर्टहरू लगेर गएँ मेन पावरमा। अनि मेन पावरमा जाँदाखेरि लु बहिनी अब चाँडै यताउता घरको काममा जान्छौ त भन्ने, घरि कसैले के भन्ने, अब पहिला गएर चेतिसकेको छ त्यही पनि जान खोजिरहेको छु। किन त भनेपछि एउटा बाध्यता छ नि त होइन, एकचोटि गएर दुःख पाएर आएको छु, त्यही पनि मलाई जान मन छ। किन भनेपछि नेपालमा केही गर्छु भन्दा मसँग केही पनि थिएन त्यति बेला होइन, न सपोर्ट गर्ने मान्छे थियो, न त मैले धेरै पढ्यो, न मलाई केही कुराको नलेज, न मैले केही काम सिकेको, केही पनि थिएन नि त। अनि त्यस्तो मान्छेलाई कसले काम दिन्थ्यो त, कसैले पनि दिँदैन थियो। अनि कारण अब त्यही बाध्यता होइन, जानुपर्ने। अब जान्छु भनेर आइसकेपछि फेरि मेरो साथीले म्यासेज गरिरहेको थियो, अनि काठमाडौँ कता छौ माया भनेर, अनि गेस्ट हाउसमा बसिरहेको, पैसा तिरेर किन त्यसरी बसेको पागल, आऊ मसँग बस भन्ने टाइपको कुरा गर्यो। अनि ल ल भने म पनि, हाम्रो चाहिँ भेट भएको थिएन त्यस्तै टिकटकमा कुरा गर्दाखेरि। अनि मेरो साथीले बोलाएर अनि गयो। अनि ऊ पनि पहिला विदेश गएर आएको रहेछ। अनि त्यस्तै दुःख सुखको कुरा गर्दाखेरि नजाऊ माया, बेकार हो विदेश पनि, विदेशको भन्दा यहीँ नेपालमै कमाइन्छ, स्पामा काम गर भन्ने टाइपको कुरा गर्यो क्या। मैले लगभग 1 महिना जति उसलाई इग्नोर नै गरेँ, म गर्दिनँ यहाँ, म सक्दिनँ, मैले जानेको छैन, म कहिले काम सिक्नु, कहिले मैले गर्नु। अनि भिसा आएर म वहाँ जान पाएँ भने त 1 महिनामै मैले वहाँबाट स्यालेरी घर पठाउन पाउँछु, यहाँ त मैले कहिले सिक्नु भन्ने टाइपको कुराहरू गर्दाखेरि अनि त्यस्तो होइन तिमी गर्न सक्छौ भनेर त्यो उसको साथीकै स्पा रहेछ क्या। अनि उसले मलाई लिन आयो क्या डाइरेक्ट। मैले काम गर्छु गर्दिनँ उसलाई थाहा छैन, कुरा पनि भएको छैन, ऊ डाइरेक्ट मलाई लिन भनेर आयो क्या। लिन भनेर आउँदाखेरि मैले काम गर्न सकिनँ भने के गर्ने त भन्नेको क्वेसन मैले त्यहाँ राखेँ क्या। मैले के गर्ने त, मेरो घरमा त यति यति खर्च दिइराख्नुपर्छ, भाइ बहिनी छ, बहिनी बिरामी भइरहेको छ, के गर्ने त भन्दाखेरि लु तिमीले काम गर्न सकेन भने तिमीले काम नसिक्दासम्म तिम्रो घरमा खर्च पठाइदिने जिम्मा मेरो भनेर त्यो दिदीले मलाई लगेर आफ्नो घरमा आउनुभयो। अनि आएको दिन काम सिकाउनु भयो, दोस्रो दिन काम सिकाउनु भयो, तेस्रो दिनदेखि मलाई ल कस्टमर गर्नुपर्छ, गर्दै जाँदा सिकिन्छ भनेर मलाई त्यसरी दिनुभयो क्या। अब ला छोरा मान्छेलाई मसाज गर्नु भने यस्तो सुरुमा त कस्तो भयो है, डर लागेको जस्तो कस्तो कस्तो भयो। अनि
मसाजको कुरा पनि गरौँला। खास गरी तपाईँले एउटा गीत सुन्नुभएको छ नारायण गोपालको, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भन्ने नारायण गोपालको गीत छ क्या। खास गरी तपाईँलाई पनि यी गीतहरू, यी साहित्यहरू हाम्रै जीवनसँग जोडिएर बनेको हुन्छ नि होइन? तपाईँलाई पनि त्यस्तै भयो है, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भने जस्तै तपाईँको जिन्दगीमा पनि मेल खायो त्यो गीत होइन? त्यो दिदीको सहयोग नपाउनु भएको भए यतिखेर तपाईँ सायद
म त्यो दिदीको सायद होइन आफ्नो भाग्यले पनि जुडाएको हो, हुन लेखेको हो है। अनि त्यो दिदीले मलाई ल गर भनेर एउटा फोर्स नगरेको भए, सल्लाह नदिएको भए र त्यो दिदी डाइरेक्ट आएर मलाई लगेर नगएको भए सायद म यहाँ हुने थिएन। यहाँसम्म आउनुमा चाहिँ उहाँको हात छ मेन, त्यसपछिको भनेको त मेरो मेहनत हो।
त्यसपछि म कति बेरसम्म, कति समयसम्म दिदीकोमा काम गर्नुभयो?
मैले 6 महिना गरेँ, त्यहाँ पनि यस्तै 5-6 महिना गऱ्यो। अनि गरेपछि त्यति बेला मलाई नर्मल मसाज मात्रै आउँथ्यो, मोरोकन स्टिमहरू भनेको त्यो विषयमा मलाई केही पनि थाहा थिएन। अनि त्यहाँ त अब छोरी मान्छेहरू मसाज गर्न कहिले पनि आएको देखिनँ, सधैँ छोरा मान्छेहरू आउनुहुन्थ्यो, मसाज गरिन्थ्यो, कसैले कस्तो नराम्रो व्यवहारहरू गर्नुहुन्थ्यो,
त्योभन्दा पहिला तपाईँले मसाज भन्ने सुन्नुभएको थियो, देख्नु भएको थियो अथवा आफैले गर्नुभएको थियो?
त्यस्तो कहिले सुनेको पनि थिएन, देखेको पनि थिएन, थाहा पनि थिएन। अनि
कहाँ आएर फसियो जस्तो लाग्यो होला?
त्यस्तो पनि हुन्थ्यो बेला बेलामा, जस्तै मान्छेहरूले नराम्रो भन्दाखेरि कस्तो जिन्दगी रहेछ, यस्तो काम गर्न आइपुगेछु भन्ने टाइपको पनि मनमा सोच हुन्थ्यो। तर पनि हुन त मैले राम्रो गरिरहेको छु भने भन्नेले त के भन्छ भन्छ होस् भन्नेतिर पनि मैले
तपाईँ विचलित हुनु भएन, यो 6 महिनाको समयमा तपाईँ विचलित हुनु भएन होइन?
त्यसले नै तपाईँलाई आज यहाँसम्म पुर्यायो होइन? धेरै कुरा सिकायो होइन तपाईँलाई? काम सिकायो, मेहनत सिकायो, इमान्दारिता सिकायो होइन? जीवनमा केही गर्नुपर्छ भन्ने कुरा धेरै कुरा सिकायो। 6 महिनासम्म यहाँले अरू के के सिक्नुभयो? एउटा स्पा मसाज आफै गर्न सक्ने सम्पूर्ण ज्ञान सिक्नुभयो होइन?
हजुर सिक्यो। जति पनि मैले भने नि यहाँसम्म आउनलाई मेन भनेको मेरो जुनले बाटो देखाउनु भयो, मेरो साथीले बाटो देखाउनु नै एकदम ठुलो कुरा हो है। त्यो पैसा दिएर, खान दिएर, लाउन दिएर देखाएको बाटो भन्दा पनि एउटा इमान्दारिताले ल यो गर है तिमीलाई ठिक हुन्छ भनेर एउटा बाटो देखाउनु सबभन्दा ठुलो कुरा हो। त्योमा म उहाँलाई धेरै धन्यवाद भन्छु, किनकि उहाँको कारणले म यहाँसम्म आएँ। अनि जुन 6 महिना मैले त्यहाँ काम गर्दाखेरि जति कुराहरू बुझेँ, एकदम अलिकति कस्तो कस्तो टाइपको कुराहरू मेरो दिमागमा घुम्थ्यो, छोडेर जाउँ जस्तो पनि हुने, धेरै गाह्रो हुने। मम्मीहरूसँग पनि रुन्थेँ क्या मैले, मम्मी यसरी कति गाह्रो हुन्छ काम गर्न, तिमीहरूलाई मैले कसरी खर्च दिएछु मलाई मात्रै थाहा छ नि त, बहिनीहरूलाई राखेर पुरै त्यो उ गर्थेँ क्या। अनि पछि मैले त्यहाँबाट छोडिदिएँ।
6 महिना पछाडि छोड्नु भयो है।
हजुर
अनि छोडिसके पछाडि अब म विचलित भएँ भन्ने लाग्यो कि होइन म केही गर्छु भन्ने लाग्यो?
होइन, म त्यो यति पनि समयलाई मैले वेस्ट जान दिएन, किनभने उहाँ दिदीले मलाई कराइसकेपछि म डाइरेक्ट निस्केको हो। जस्तै भोलि जस्तो मैले स्यालेरी थाप्नु पर्ने थियो, आज जस्तो म निस्केको क्या। लगभग मैले 25,000 चान्चुन स्यालेरी मैले त्यहीँ छोडेर आएको। मैले एक शब्द पनि मेरो स्यालेरी दिनुहोस् भनेर म माग्न गइनँ,
25,000 छोडिदिनु भयो।
छोडिदिएँ।
त्यस पछाडि के गर्नुभयो?
त्यसपछि मैले के गरेँ भने यस्तै टिकटकहरूमा आजभोलि त अब लाइभ बस्ने, स्पाको बारेमा एडभर्टाइज गर्ने थोरै थोरै चलिरहेको थियो। त्यति बेला म लाइभ हेर्दै गएँ, 2-3 ठाउँमा काम बुझ्न गएँ। अब म सुरुदेखि सिक्ने बेलादेखि नै त्यो दिदीले मलाई 30%मा मलाई काम दिनुभएको। अनि म सिकिसकेपछि कसरी म 20% 25%मा काम गर्नु त भन्ने सोचले मैले 2-3 ठाउँमा बुझ्दाखेरि 25% दिन्छु, 20% दिन्छु भन्नुभयो क्या। अनि त्यो कुराले गर्दाखेरि मैले अरू ठाउँमा चाहिँ मैले गर्न सकिनँ। फेरि अर्को ठाउँमा यहाँ दिव्य पार्टी प्यालेसको छेउमा मैले बुझ्दाखेरि गएको, त्यहाँ पनि 25% नै भन्नुभयो। अनि 25% भन्दाखेरि अब बाध्यता छ, कति ठाउँ बुझिसक्यो दिँदैन है, अब होस् यहीँ गर्छु भने मलाई ठाउँ पनि मन पर्यो। त्यहीँ 25%मा मैले 3 महिनासम्म काम गरेँ। त्यहाँ टिकटक लाइभमा बस्ने, एडभर्टाइज गर्ने, अनि कस्टमर आएपछि मसाज गर्न जाने मैले नै गर्नु पर्थ्यो। त्यहाँ एकजना म्यानेजरको रूपमा एकजना दिदी हुनुहुन्थ्यो, तर उहाँ दिदीभन्दा बढी मै नै लाइभमा बसेर एडभर्टाइज गर्थेँ। त्यो बेला
अरूकोमा सेयरमा काम गर्नुभयो?
सेयरमा गरिनँ।
आफ्नै हो? आफ्नै खोल्नुभयो कि
यो चाहिँ अहिले चाहिँ आफ्नै हो, त्यति बेला चाहिँ अरूकोमै गरेको, फेरि 6 महिनापछि पनि अरूकोमै गर्न गएको।
आफ्नै? त्यति बेला चाहिँ फेरि पनि ए
हजुर, अरूकोमै गर्न गएको। अनि त्यति बेला मैले 25%मा काम गरेको। 25% भने जस्तै 1000 मसाजबाट आउँछ भने 1000बाट 25% 250 हजुर मलाई आउँथ्यो। त्यसरी काम गर्दा
तर त्यसमा पनि धेरै मेहनत, प्रचार प्रसार छँदैछ, प्रचार प्रसार निःशुल्क होला फेरि, मसाजको मात्र पैसा पाउने होइन?
त्यो त मसाजको मात्रै पाउने।
तर धन्य छ, किन भन्दा धेरै कुरा सिक्नुभयो।
धेरै कुरा सिकेँ मैले त्योबाट, धेरै कुरा सिकेर त यहाँसम्म आइपुगेँ।
अनि 6 महिना पछाडि अन्त चाहिँ कति समय काम गर्नुभयो?
त्यहाँ चाहिँ मैले 4 महिना सायद 5 महिना गऱ्यो कि। अनि सबै कुराहरू ह्यान्डल गर्ने, हिसाबहरू गर्ने, टक्क बहिनीहरूलाई अनि यताउता कस्टमर ह्यान्डल गर्ने कुराहरू मैले सबै त्यहाँबाट सिकेको के। मोरोकन स्टिम भनेको, अनि मसाजमा कुन कुन मसाजहरू हुन्छ भनेर पनि केही कुराहरू मैले त्यहाँबाट सिकेको। अनि त्यति सिकिसकेपछि अब त म आफै गर्छु, चाहे दिनको 2000 कमाइ किन नहोस् म आफै गर्छु भनेर मैले त्यो सोच बनाएपछि चाहिँ छोडिदिएँ, त्यहाँ पनि छोडिदिएँ।
छोडिदिनु भयो त्यहाँ पनि।
अनि अब फ्लाइट खोज्नेतिर लागेँ म। अनि अब राम्रो मलाई एकदम ठुलो स्पेस भएको चाहियो भन्ने मैले सुरुदेखि नै त्यही सोच बनाएको के।
मान्छे त भन्छ नि सानो एउटा कोठाबाट सुरु गर्छु भन्ने, तपाईँले चाहिँ किन ठुलो?
होइन, मलाई चाहिँ ठुलो चाहियो सुरुमै मलाई, होइन मतलब पैसाको त्यो उसको लागि चाहिँ होइन कि जस्ट मलाई गरेपछि राम्रो गर्ने होला सबैलाई, जेसुकै होस्, सोच्नेले जेसुकै सोचोस्, जस्तो सुकै रूपले पनि बुझ्न सकिन्छ नि त।
प्रतिफल जेसुकै होस् होइन? त्यस पछाडि के भयो?
खोज्दा खोज्दा धेरै ठाउँमा धेरै दिन, मतलब महिना दिन नै म धेरै ऊ भयो क्या यो फ्लाइट नपाएर। अनि एक दिन चाहिँ साथीको एकजना दाइको छोरा लिन जानुपर्ने थियो यता।
अनि त्यहाँ आउँदाखेरि यहाँ भाडामा भनेर लेखेको रहेछ। यसो हेरेको त ठाउँ कस्तो मन पऱ्यो कि मेरै लागि हो कि जस्तो पनि लाग्यो।
मेरै लागि हो भन्ने होइन?
अनि आएको, आएर अनि टक्क घरबेटी दाइसँग कुरा गर्दाखेरि दाइले बहिनी पर्खिँदै गर्नुहोस्, म आउँदैछु भनेर। अनि चिया खाएर बस्यो। लु भाडा यति यति के गर्ने, यति वर्षको एग्रिमेन्ट, टक्क कुरा भएपछि ल भनेर हामी यहाँ 29 गते फ्लाइट हेर्न आएको थियो। 30 गतेतिर एग्रिमेन्ट भयो। 1 गतेदेखि हामीले काम स्टार्ट गरेको छ।
सुरुमा कति लगानी गर्नुभयो?
लगानी चाहिँ अब मसँग क्यास भनेको 10 लाख थियो। 10 लाखबाट मैले स्टार्ट गरेको, तर मेरो 10 लाखले एक छेउ पनि हुन भ्याएन।
तर नेपालको तुलनामा 10 लाख पनि ठुलै हो नि होइन र? तपाईँको चाहिँ ठुलो सपना भएर केही पनि लागेन भन्ने हो
केही पनि लागेन, किनभने मैले जुन तरिकाले फेरि मलाई आइडिया दिने मान्छे पनि त भएन होइन। ल यो सामान यतिमा पाउँछ है भनेर ल 100 रुपियाँ पर्ने सामानलाई 50 रुपियाँमा त्यो बेला मैले पाउँथेँ पनि त, त्यो 50 रुपियाँले मैले अर्को केही लिन्थेँ होला नि त होइन। तर त्यो आइडिया दिने मान्छे भएन। त्यो आइडिया दिने मान्छे नहुँदाखेरि कस्तो भयो भनेपछि जसले पनि मलाई यो बनाउँदाखेरि के गर्यो भने स्क्वायर फिटमा लिइदियो क्या सबै थोकको,
सबै कुरा होइन, यो डेकोरेसनको सबै।
डेकोरेसनबाट लिएर पार्टेसनभित्रको कलर गर्ने यता।
टोटल कति लगानी गर्नुभयो सुरुको व्यवसायमा?
अब त्यही त भन्दैछु, 10 लाखबाट मैले स्टार्ट गर्यो है। अनि मसँग पैसा थिएन, मैले यताउता ऋणहरू ब्याजमा होइन लोनमा लिएर अनि सबै थोक मिलाउँदै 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 गर्दै गर्दै जाँदाखेरि टक्क त्यही हो। अब सबै कुराहरू अहिले जति पनि मेरोमा यहाँ छ त्यो सामानहरू जोड्नलाई सबै कुराहरू गर्नलाई चाहिँ त्यही हो, मेरो 50 क्रस भइसक्यो।
50 लाख लगानी एउटा महिलाले होइन, एउटा दुर्गम गाउँमा जन्मेको महिलाले सङ्घर्ष गर्दा गर्दा यति छोटो समयमा पनि हो नि होइन र?
हजुर, 50 लाख। हजुर हजुर,
धेरै त भएको छैन नि।
धेरै भएको छैन यो बनाएको अहिले 1.5 वर्ष भनेपछि अब आउने साउनमा 2 वर्ष हुन्छ।
तपाईँले अन्यथा नसोच्नुहोला, म एउटा कुरा सोध्छु। खास गरी अहिले पनि खास गरी महिलाहरू चाहिँ विशेष गरी विवाह गरेर जाने हो, आफ्नो जन्मघर छोड्ने हो, जानै पर्छ, जन्मघर छोड्नै पर्छ भनेर सोच्छन् रे क्या विवाह गर्नुभन्दा पहिला होइन। पछि केही गरे पनि पुरुषसँग अथवा श्रीमानसँग मिलेर केही गर्ने हो भनेर सोच्छन् रे। तर तपाईँले चाहिँ खास गरी मैले नै गर्नुपर्छ, बुबा मम्मीलाई हेर्नुपर्छ, मैले कमाएर बुबा मम्मीलाई दिनुपर्छ र केही गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? यसले गर्दा पनि अरूभन्दा म फरक छु भन्ने लाग्छ तपाईँलाई?
यो पनि हो कुरा, यो पनि छ कि म अरूभन्दा फरक गर्छु र फरक छु भन्ने म आफूले आफूलाई चाहिँ भन्छु है। मलाई कसैले भन्छ भन्ने मलाई त्यो जरुरी पनि छैन। कसैले भन्नु
अहिले चाहिँ तपाईँको बाहिरी गेटअप देखेर चाहिँ अरूभन्दा फरक देख्छन्, तर तपाईँको त्यो बेलाको सोचलाई किन फरक देख्दैनन् भन्ने मेरो प्रश्न चाहिँ।
राम्रो कुरा त कहाँ देख्छ त। जस्तै त मानिलिउँ मेरो यति दुःख यति होइन धेरै प्रब्लमहरू थियो नि त, त्यसलाई कसैले बुझ्न खोज्यो त खोजेन नि त, भन्न खोज्यो खोजेन। अहिले जुन मेरो बाहिरी लुक्स हेरेर जति पनि कुराहरू गर्छ नि मान्छेहरूले, त्यो चाहिँ किन चासो लिनु, त्योमा चाहिँ किन टाउको
मैले त्यही भने, त्यो बेलाको सोच होइन, के गर्छु भन्ने सोच, सङ्घर्ष, तपाईँको सकस्तालाई चाहिँ मान्छेले किन पढ्दैन, हेर्दैन, बुझ्दैन भन्ने मेरो प्रश्न।
राम्रो कुरा
तपाईँ विचारले पनि अरूभन्दा फरक हुनुहुन्छ नि होइन? सुरुमै एउटा फ्लाइट होइन, एउटै फ्लाइटबाट सुरु गर्ने, एउटा कोठाबाट होइन, होइन भयो हुन्छ नभए हुँदैन भन्ने त्यो तपाईँमा त्यो घमण्ड पनि होइन, त्यो गर्व चाहिँ हो, स्वाभिमान र गर्व हो।
गर्छु नै, मलाई त्यही चाहिन्छ भनेर एउटा त्यो घमण्ड एटिट्युड मान्छेले धेरै कुराहरू भन्छ नि त, फुर्ती दियो धेरै भन्ने टाइपको नि हुन्छ, त्यस्तो होइन। बस मलाई मनदेखि नै मलाई ठुलो चाहियो बस।
अब आफ्नो व्यवसाय गरे पछाडिका दिनहरू पनि सम्झ्यौँ, खास गरी व्यवसाय सुरु गरे पछाडिका सकस्ता बारेमा पनि भनिदिनुहोस् त।
अब व्यवसाय सुरु गरेदेखिबाट अब फर्स्टमा त स्टाफ कहाँबाट ल्याउने भन्ने कुराको टेन्सन भयो। बनाउन त बनाएँ है, बनाएर अब 1 गते ओपनिङ साउनको भनेपछि टक्क अब त्यहाँ त स्टाफ त चाहियो। अनि चिनेको बहिनीहरू थियो, आउँछु भन्यो। मैले सुरुदेखि नै लु मैले काम गर्दा 25%मा काम गरे पनि त म 35% दिन्छु भन्ने मेरो सोच भयो क्या। मैले त्यो दुःख बुझेर त मैले दिएँ नि होइन। अनि ल आऊ भने सुरुदेखि आयो बहिनीहरू, गऱ्यो है, राम्रै चल्दै गइरहेको थियो, राम्रो राम्रो भइरहेको थियो, कस्टमरहरू राम्रो आइराख्नु भएको थियो, बहिनीहरूले पनि मलाई एकदम सपोर्ट गरिराख्नु भएको थियो। अनि यस्तै 3-4 महिना भएको थियो। त्यो समयमा फेरि मेरो एकदम नराम्रो दिन भनौँ कि कसैले मलाई डाहा गरेर फसाउन खोजेको दिन भनौँ।
3-4 महिना पछाडि चाहिँ के भयो?
मतलब अब यस्तै केटा मान्छेहरू नराम्रो कुराहरूलाई लिएर यहाँ 3 दिनदेखि टार्गेट गर्दै आउनु भएको थियो है। अब मेरो त यहाँ त कोही छैन नि त बोल्ने, छोरा मान्छे कोही छैन होइन, साथीभाइ छ, आफ्नो आफ्नो ठाउँमा छ नि।
त्यो प्रसङ्ग अलिकति स्पष्ट भनिदिनुहोस् न, के भयो?
त्योमा के भएको थियो भने अब 2 दिन जति चाहिँ म आफैले भेटेन, यहाँ बहिनीहरूले भन्दै थियो कि दिदी फिजिकल गर्नको लागि दिन्छौ भने देऊ, नत्र भने के भन्छौ भन्ने टाइपले हामीलाई यो सरले जहिले आएर 2 दिन भइसक्यो, तेस्रो दिनको दिन चाहिँ मलाई भने कि हामीले तपाईँले रिसाउँछ कराउँछ भनेर मात्रै हामीले नभनेको, नत्र अनि यो सरले हामीलाई त्यस्तो नराम्रो कुराहरूको लागि फोर्स गरिरहेछ, जबरजस्ती गर्न खोज्छ, अनि हुँदैन सर तपाईँ अन्त जानुहोस् भन्दा पनि जाँदैन, अनि जहिले आएर यहीँ ल्याङ ल्याङ गर्छ दिदी भनेर। अनि
मतलब सेक्सुअल रूपमा पनि उनीहरूलाई सर्भिस दिनु पर्यो भन्ने प्रस्तावहरू आयो होइन?
त्यो कुरामा चाहिँ जबरजस्ती आयो क्या। अनि हामी यहाँको लोकल हो, कसले के गर्न सक्छ, तेरो बोयफ्रेन्ड बोला, मतलब तेरो केटाहरू बोला, अनि तेरो पुलिसहरू बोला भन्ने टाइपको धम्की धेरै आयो क्या मलाई त्यो बेलामा। त्यस्तो धम्कीहरूले गर्दाखेरि धेरै टेन्सन भयो है।
के गर्नुभयो?
अनि के गर्नु, म टिकटक लाइभमा बसिरहेको थियो त्यति बेला, दुईवटा आइडीदेखि लाइभ बसिरहेको थियो, क्यामेरा त हाम्रो अझै पनि लागिरहेको छ, त्यति बेला पनि लागिरहेको थियो होइन। अनि पछि त्यो सरले चाहिँ मलाई नै भन्यो क्या, के गर्ने त भन्ने कुराहरू गरेँ। मैले भने सर त्यस्तो हुँदैन, तपाईँलाई मसाज हो भने म बहिनीहरू जससँग गरे पनि जसले नि गरिदिन्छ है, तर मसाज बाहेक अरू चाहिँ हुँदैन सर, बरु हजुरलाई गर्नु मन छैन भने जानुहोस् भनेर मैले डाइरेक्ट त्यस्तो भनिदिएपछि त्यो भन्ने बेला ठ्याक्कै एकजना फेरि हाम्रो रेगुलर कस्टमर आउनुभयो क्या। अनि उहाँ आउँदाखेरि चाहिँ मुख छाड्नुभयो क्या, त्यही फिजिकलको लागि जसले हामीलाई उ गरिराख्नु भएको थियो उहाँ सरले चाहिँ अर्को आउने सरलाई चाहिँ यो मन भनौँ न अब यो सिधै आमाको गाली दिएर यो चाहिँ को हो र यसलाई तिमीहरूले मसाज गरिदिने अनि मलाई चाहिँ नगरिदिने भन्ने टाइपको कुरा गर्नु, त्यो सरले नसुनेको जस्तो गरेर डाइरेक्ट रुममा गएर मसाज गर्नुभयो।
कसले?
अनि मलाई रिस उठ्यो, मैले भनेँ तपाईँ को हो, तपाईँले किन मुख छाडेको उहाँलाई, तपाईँलाई केही भनेको छ? छैन नि।
आफ्नो कस्टमरलाई कसैले गाली गर्दा चित्त दुख्छ नै होइन? र तपाईँको कर्तव्य पनि हो बचाउ गर्नु
भोलि आएर त्यसले त मेरो भाडा तिर्दिने होइन नि त, होइन? त्यो जुन मान्छेले अहिले मेरो कस्टमरलाई यहाँ गाली गर्छ, नराम्रो भन्छ नि, आफै त नराम्रो छ अरूलाई पनि नराम्रो भन्छ, तर त्यसले आएर यहाँ मेरो भाडा तिर्दिने हो त, मेरो बहिनीहरू पालिदिने, मेरो घर फ्यामिली पालिदिने हो होइन नि, मैले हो। त्यही भएर त्यस्तो कारणले गर्दा उसले मलाई धम्काउँदाखेरि काउन्टरमै मलाई हेलमेट उठाएर हात हाल्न आएको क्या। अनि मैले ए यत्रो सिसी क्यामेरा लागिरहेछ, यत्रो टिकटक लाइभमा म बसिरहेको छु, तँलाई यति पनि डर भएन, ल पक म लाइभमै देखाइदिन्छु, भोलिको दिनमा मलाई तल माथि केही भयो भने त हुन्छ यसको जिम्मेवारी भनेर मैले उसलाई ब्याक क्यामेरा गरेर पुरै देखाउँदाखेरि ऊ मुख छोपेर पुरै भाग्यो क्या, तल गयो। तल गएको 2 मिनट पनि भएको थिएन, पुरै 18-19 जना पुरै केटाहरू क्या,
उहाँको।
हजुर पुरै केटाहरू। अनि पुलिसलाई पनि फोन गरेँ मैले, पुलिसलाई फोन गर्दाखेरि अब 15 मिनटभित्र चाहिँ आउनु हुँदो रहेछ नि त, 100 नम्बरमा कल गरेपछि। अब त्यो विषयमा मलाई पनि थाहा छैन, कहिले पुलिसको उसमा परेको पनि थिएन।
सकेसम्म घटना घटिसके पछाडि त्यो झन्झटमा आफू नपर्ने तरिकाले आउने हो पुलिस होइन?
त्यही त। अनि फेरि उहाँहरूले चिनेकै मान्छेहरू पनि परेको रहेछ होइन। अनि अब त्यो कारणले गर्दाखेरि नि ए उनीहरूले के भन्यो, हामीलाई टिकटक लाइभमा देखाइदियो यस्तो उस्तो भनेर डाइरेक्ट तल आउन बित्तिकै तलै भनिदियो क्या। अनि तल भन्दाखेरि खालि माथि आएर सरहरूले नि तिमीहरूले भिडियो बनाएको हो, भिडियो देखा डिलिट गर भन्ने टाइपको कुरा गरेर मलाई कराएको जस्तो गर्नुभयो। अनि मैले भने उहाँले के गर्नुभयो, उहाँले के भन्नुभयो, कति दिनदेखि हामीलाई टर्चर गरिराख्नु भएको छ, त्यो कुरामा हजुरहरूले नबुझ्ने होइन, त्यो कुरामा त तपाईँहरूले बुझ्नु पर्यो नि।
त्यो विवाद कसरी समाधान भयो छोटकरीमा भनिदिनुहोस् त। त्यो सकस्तालाई तपाईँले कसरी चिर्नु भयो र कसरी जित्नु भयो?
हजुर अब त्योमा चाहिँ के भन्नु भने अब त्यस्तै हो। अब मैले त्यति भनिसकेपछि चाहिँ उहाँले भन्नुभयो ल ठिक छ, त्यो भिडियोहरू चाहिँ डिलिट गर, लाइभमा रेकर्ड बसिरहेको हुन्छ त्यो डिलिट गर, अनि तिमीहरूलाई पनि आउन मन छैन भने नआऊ केटाहरू यहाँ होइन, तिमीहरूलाई जहाँ जान मन लाग्छ जाऊ, आइन्दा यो स्पामा आएर तिमीहरूले धम्काएको यताउता भनेर लडाइँ झगडा गर्ने, एउटा केटी मान्छेले यहाँ टर्चर गरेको त्यस्तो थाहा पायो भने तिमीहरूलाई मैले यहीँदेखि उठाएर सिधै लान्छु, अनि त्यस्तो चाहिँ तिमीहरूले यहाँ गर्न पाउँदैनौ।
तिमीहरू अन्तै जाऊ बरु भन्ने टाइपको कुरा गरेर उहाँहरूलाई पठाउनु भयो। अनि पछि मलाई फेरि सम्झाउनु भयो। अनि अब आफूले गल्ती नगर्नु बहिनी, आफू सही ठाउँमा बस्नु, आफूले गल्ती नगर्नु, गल्ती गर्ने आउँछ भनेपछि टेन्सन नगर्नु, हामी छौँ। हामीले पनि त डाइरेक्ट उनीहरूलाई त यो त्यो भनेर हामीले उ गर्नु मिल्दैन, कारबाही गर्नु मिल्दैन। हामी पनि त एउटा, हामीले पनि त आफ्नो कर्तव्य निभाउनुपर्छ, हामीले पनि त केही नबुझिकन त्यतिकै गर्नु हुँदैन। बस आफू चाहिँ सुरक्षित रहनु, केही तलमाथि भयो र फेरि आयो फेरि धम्काउन यताउता केही गर्न आयो भने कल गर्नु भनेर नम्बरहरू छोडेर जानुभयो। त्यसपछिबाट चाहिँ त्यस्तो घटनाहरू चाहिँ भएन।
भएन र आत्मबल पनि बढ्यो नि होइन? यत्रो समस्या सानो समस्या होइन नि त्यो भनेको, हो किन भन्नुहोस् त?
जस्तै म बाटो हिँड्दा पनि त त्यो मान्छेहरूले मलाई कुट्न मार्न सक्थ्यो होला होइन, नराम्रो कुराहरू गर्न सक्थ्यो होला।
त्यस पछाडिका सबै परिस्थिति सानातिना होइन?
त्यसपछि त मलाई सबै शान्ति लाग्छ। कसैले मलाई कराउँछ नि, ए यो केटी यस्तो उस्तो भन्छ, मलाई मतलबै लाग्दैन। मतलबै लाग्दैन। ए म ठिक छु भने तिमीहरूलाई के गर, ए बोल, मतलबै छैन भनिदिन्छु।
त्यस पछाडि तपाईँको यो फरकपन अब मैले जोडेँ खास गरी कहिलेदेखि सुरु गर्नुभयो? व्यवसाय सुरु गरे पछाडि सुरु गर्नुभयो कि त्योभन्दा पहिला नै?
इच्छा त मेरो मैले काम गर्ने जहाँ सुरुमा काम गरिरहेको थिएँ नि त्यति बेलैदेखि थियो, तर त्यस्तो हो नि पैसाको प्रब्लमले गर्दाखेरि आफ्नो इच्छाहरू पुरा गर्नु पाएको थिइनँ। जब यहाँ मैले आफ्नो गरेँ, यो गरिसकेपछि लगभग 1 वर्ष हुन आँटेको थियो, त्यति बेलाको क्रममा चाहिँ मैले कपालहरू पुरै ब्रेड गऱ्यो क्या, ब्रेड गऱ्यो। त्यसमा ब्रेड गर्दाखेरि 16-17 हजार लाग्यो, पिसको 100 रुपियाँ लाग्थ्यो नि त, अनि त्यही कारणले गर्दाखेरि धेरै गएको थियो। अनि त्यत्रो खर्च गरेर कपाल ब्रेड गऱ्यो। म त्यस्तो भाइरल हुन्छु, त्यस्तो सोसल मिडियामा त्यसरी आउँछु भन्ने मेरो इच्छा चाहना के
होइन? कहाँबाट के भयो तपाईँलाई नै थाहा छैन होइन?
थाहा छैन।
होइन,
अनि त्यो क्रममा अनि एकजना बहिनी थियो यहाँ, तामाङनी बहिनी, अनि मैले भन्यो फोटो खिच्न जाऊँ न त क्यामेराबाट है, यता 22 धारा फोटो खिच्न जाऊँ, त्यहाँ भाइहरू छ, भाइरल छ उनीहरू, फोटो खिचौँ। अनि मैले पनि अब यो कपाल निकाल्नु पर्यो, केही यादहरू त हुन्छ नि त, त्यो फोटो खिचेर म फ्रेम बनाएर राख्छु, अनि जाउँ न त फोटो खिच्न भनेर गएको। त्यहाँ जाँदाखेरि त्यति बेलाको ट्रेनिङमा आएको गीत यो के को त भन्छ, यो झोला ग्याङ भन्ने यो के गीत आएको थियो एउटा, जति पैसा गरे गर भन्ने त्यस्तो टाइपको गीतहरू आएको थियो कि, ऱ्यापै हो, मलाई त्यति ऊ छैन। त्यति बेला अनि त्यो भाइहरूले फोटोसोटो मैले लगभग 2500 फोटो मात्रै खिचेँ त्यहाँ। खिचिसकेपछि त्यो भाइहरूले के भने, दिदी हजुर त कस्तो खतरा, एकदम कस्तो देख्ने के, भिडियो बनाऊ न त भने। मलाई त्यो न एक्टिङ गर्न आउनु न केही डान्स गर्न केही पनि आउँदैन। अनि यहाँ मलाई त आउँदैन, लु तपाईँ यहाँ बस्नु, तपाईँहरूले
तपाईँ राम्रीसँग खतरा पनि जोड्यो है, उनीहरूले खतरा भन्ने शब्द पनि जोड्दै होइन?
खतरा भन्ने जोडेको है भाइहरूले। त्यो भाइ तर सोसियल मिडियामा यहाँसम्म पुगाउने फेरि त्यो भाइको पनि हात छ है फेरि फर्स्टमा। अनि भिडियो बनाऊँ भन्दाखेरि त्यो रोशन भाइलाई चाहिँ फलो गर्नु है दिदी भनेर मलाई निगम भाइले चाहिँ भन्यो क्या। अनि त्यो भन्दाखेरि ल भने, अनि 2-3 स्टेप चाहिँ उसलाई फलो गरेँ, बसेर यसरी गर्ने स्टेपहरू थियो त्यो गरेँ। त्यसपछि त मलाई आएन, अनि म जुरुक्क उठेर यसरी पछाडि फर्केर हाँस्दै यताउता घुमेको थिएँ। बाँकी त्यो भाइहरूले जे जे गर्नु थियो त्यो डान्स गरिरहेको थियो। अनि त्यो भिडियो त यस्तो मजाले गयो कि फर युमा, युट्युबमा पनि गयो, टिकटकमा, फेसबुक रिल्समा निगम भाइ रोशन भाइले भन्दा पनि बढी मेरो भिडियोहरू निगम भाइले चाहिँ रिल्समा एकदम हाल्नुहुन्थ्यो।
अचम्मै होइन?
अनि ल दिदी भिडियो बनाऊँ, जतिचोटि गयो अब त लु भिडियो बनाऊँ दिदी भाइरल भयो तपाईँको भन्ने उस्काउने क्या भाइहरूले पनि।
तपाईँलाई पनि आत्मबल बढ्यो नि होइन?
त्यो भाइहरूले मलाई
म पनि सामाजिक सञ्जालको निम्ति एउटा उचित पात्र रहेछु होइन, सबैले मलाई पनि वाच गर्न लायक पात्र रहेछु भन्ने तपाईँलाई पनि बढ्यो नि होइन?
त्यस्तो पनि भयो, ला भिडियो त भाइरल भयो त सायद अब भाइरल हुन्छ भनेर। अनि रहर क्या, एउटा मान्छे रहरै रहरमा लु बनाऊँ बनाऊँ कस्तो हुँदो रहेछ, कति लाइक आउँदो रहेछ भन्ने त्यस्तो रहरले गर्दाखेरि चाहिँ भिडियो बनाउँदै बनाउँदै हाल्दाखेरि चाहिँ मेरो जुन पहिलाको आइडीहरू थियो त्यो आइडीहरू चाहिँ त्यतै छ, पछाडि नै छ। अनि मैले नयाँ आइडी स्टार्ट गरेको, अनि त्यो भाइको र मेरो भिडियो हालेको थियो, कस्तो मजाले लाइक गयो। त्यसपछि मैले कन्टिन्यू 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 भिडियो हाल्दै जाँदाखेरि राम्रो गयो। लु भएन यो भिडियोतिर मात्रै लागेर त भएन, मैले मेरो कामतिर पनि त ध्यान दिनु पर्यो, यसरी त मलाई सधैँ त पुग्दैन भनेर फेरि मैले त्यो भिडियोतिर वास्ता अलिक कमै गरेँ।
हो,
फेरि लु मैले आफ्नो कामतिर चाहिँ ध्यान दिनुपर्छ भनेर म फेरि मेरो पुरानै आइडीलाई स्पा गरेको भिडियोहरू राखेँ। जब मलाई पुरै पब्लिकले मतलब लगभग 50% पब्लिकले मलाई वाच गरिसकेपछि मेरो त्यो गेटअपमा मैले केही काम गरिरहेको छु भने त त्यो भिडियो पनि त वाचिङमा जान्छ नि त, त्यो भिडियो पनि त उहाँहरूले हेर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ म कन्टिन्यू भिडियो मसाजको भिडियोहरू राख्दै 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 जाँदाखेरि अब ल म यही कामबाट नै म अगाडि बढ्नुपर्छ, अरू मलाई मतलब छैन भनेर म चाहिँ त्यो अटोमेटिक के त्यो
कसैसँग जोडिएर भाइरल हुनु परेन, कसैसँग जोडिएर चर्चित हुनु परेन, ताकि पहिलो भिडियोमा जुन फोटोवालासँग जोडिनु भएको थियो त्यसरी हुनु परेन होइन। त्यस पछाडि अब यो ट्याटुको प्रसङ्ग पनि जोडौँ न, तपाईँलाई ट्याटु भन्ने कहिले सुन्नु भएको थियो खास गरी?
ट्याटो भन्ने कुरा जब म कतारमा थियो त्यति बेला भर्खर भर्खर टिकटकहरू हेरिरहेको थिएँ नि त, टिकटकहरू हेरिरहेको थियो। अनि त्यति बेला यो बेङ्गलोरमा हुनुहुन्छ एउटा केटी, पुरै कपाल डेडलक गरेको, पुरै ट्याटो हानेको, उहाँको ट्याटो टिकटकहरू मैले एकदम हेर्थेँ क्या। अनि उहाँको टिकटकहरू हेर्दाखेरि कस्तो मन पऱ्यो क्या ट्याटो। अनि ट्याटो हान्छु भनेर भनेपछि त्यहीँ दोहामा एकजना नेपाली दाई हुनुहुन्थ्यो ट्याटो हान्ने, अनि त्यहाँ दाईसँग चाहिँ ट्याटो बनायो, एउटा बनायो, अनि फेरि अर्को बनाउनु मन लाग्छ, फेरि अर्को बनायो, फेरि अर्को बनाउनु मन लाग्छ है। त्यस्तै गर्दा गर्दा लगभग मेरो 6-7 ठाउँमा चाहिँ मैले ट्याटो नर्मली सानो सानो बनाइसकेको थियो कतारमा हुँदा।
जम्मा अहिलेसम्म ट्याटुमा कति लगानी भयो
ट्याटो लगाउने त धेरै भएको छ, एउटै ट्याटो डबल डबल कभर गरेको छ। अब त्यो कति भन्नु, होस् छोडिदिनु भयो होला।
भन्दा पनि खास गरी अब लगभग शरीरको अधिकांश ठाउँ ट्याटुले भरिएको छ, खास गरी यो सोख पनि हो नि होइन र?
एकदम मलाई त मनपर्छ होइन। खास
तपाईँको ट्याटु हेरेर खास गरी ट्याटु हेर्नकै लागि भिडियो हेर्ने पनि अथवा होइन धेरै छन् र तपाईँलाई देख्न मन पराउने ग्राहकहरू, देख्न मन पराउने मानिसहरू पनि धेरै छन् क्या। यो ट्याटुको कहानी तपाईँले भनिदिनु भयो दुबईबाट है, ए कतारबाट सरी।
कतारबाट।
अनि यो ट्याटु मेटिँदैन, पछि मेट्नु पर्ला भन्ने पनि तपाईँलाई लाग्यो होला र यो ट्याटुको कारणले गर्दा तपाईँले केही हन्डर ठक्कर खाएको पनि घटनाहरू होला नि होइन?
अब यो ट्याटोको कारणले मैले त्यस्तो धेरै त ठक्कर खाइनँ, जस्ट अब दुबईको लागि पछि दोस्रोचोटि एप्लाई गर्न जाँदाखेरि चाहिँ ट्याटोको कारणले बहिनी मिल्दैन भनेर भनेपछि ल ठिकै छ भने, ठिकै छ भने मतलब भएन। अनि त्यही हो, अब यो ट्याटोको कारणले चाहिँ अलिकति मेरो घर फ्यामिलीमा चाहिँ प्रब्लम भयो। मेरो मम्मी बाबाले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ, त्यो बाहेक अब काका काकी मामा माइजूहरू जुन हुन्छ नि आफन्त, उनीहरूबाट चाहिँ म टाढा छु होइन।
यही ट्याटुले गर्दा सम्बन्ध टाढा बनेको हो
यो ट्याटोले गर्दा। अनि अब जस्तो अब विदेश गयो, विदेश गएपछि मेरो केटा साथीहरू थियो, उनीहरूसँग मैले ग्रुप भिडियो बनाउँदाखेरि, भिडियो बनाएर हाल्दाखेरि लु फल्नाको छोरी त दुनियाँ केटासँग हिँड्छे, दुनियाँ केटासँग भिडियो बनाउँछे टाँसेर होइन, हाँसेर, छोटो छोटो लुगा लगाएर ट्याटो हानेको छ, यो त यो रन्डी भालु भन्ने टाइपको कुराहरू पनि मेरो अङ्कलले गरे,
त्यतिसम्म पनि भने तपाईँलाई आफ्नै अङ्कलले तपाईँकै अगाडि?
मेरो आफ्नै अङ्कलले भनेको, आफ्नै साइल अङ्कलले भनेको, मेरै अगाडि, मेरै अब हुन्छ नि, मेरै बाबाको अगाडि जस्तै हुन्छ नि। अब भन्दाखेरि म त्यति बेला यहीँ काठमाडौँमा थियो, अब भन्दाखेरि अङ्कल तपाईँले यस्तो भन्नुभयो भन्दाखेरि होइन भनेर मलाई उ गर्नुभयो कि आफ्नो छोराको कसम खानुभयो। अब आफ्नै बुढी पहिलो गयो भनेर बदनाम गर्दै हिँड्ने मेरो अङ्कल मलाई रन्डी भालु भनेन भनेर म कसरी पत्याउनु? जब कि
होइन, हामी व्यक्ति विशेष नजाउँ, खास गरी त्यो शब्द तपाईँले सुन्नुभयो होइन र चित्त दुख्छ होइन होइन।
सुने आफन्तैबाट सुने, तर चित्त दुख्यो नि त,
अब व्यक्ति विशेष नजाउँ, किन भन्दाखेरि तपाईँसँग ट्याटु आफै एउटा ब्रान्ड बनिसक्यो क्या तपाईँको होइन।
त्यो हुन्छ बनिसक्यो। तर त्यो ट्याटोको कारणले चाहिँ मैले यति चाहिँ भनी मागेँ नि त,
कसैले मेटाउ भनेर पनि मेटाउ भनेर मेट्नेवाला पनि होइन र यसले कसैलाई बिगारिदिएको पनि केही होइन होइन होइन।
बिगारिदिएको नि छैन। म मेट भने पनि म मेट्दिनँ। म कसैले मलाई जस्तो अब भोलिको दिनमा मेरो विवाहको कुराहरूबाट जोडिएला है, अब मेरो मम्मी बाबालाई त यति विश्वास भइसकेको छ कि मैले यो ट्याटो मेटाउँदिनँ भन्ने उहाँहरूलाई पुरै विश्वास भइसकेको छ। चाहे म
र दबाब पनि छैन होला नि, छोरी हामीभन्दा धेरै बुझ्ने छ होइन, उसले देश दुनियाँ बुझेको छ भने उसको खुसीमा हामी तगारो किन बन्ने, उहाँहरूको पनि कुरा होला नि होइन।
त्यो चाहिँ छैन मेरो, एकदम मैले जे भन्यो होइन, जस्तो भन्यो गलत गरिरहेको छु भने छोरी यो होइन भनेर भन्नुहुन्छ, तर मैले रहर लागेको कुराहरू चाहिँ गर भन्नुहुन्छ, गर
अब ट्याटुबाट मुन्द्राको कुरा पनि जाउँ, तपाईँले गालामा खास गरेर डिम्पल गालामा लाउनु भएको छ, खास गरी यति राम्रो गाला हुँदा हुँदै त्यहाँमाथि पनि किन राम्रो बनाउनु भएको?
होइन, अब लगाउनु मन लाग्यो हजुर। अनि त्यही त अब यहाँ आँखामा चाहिँ मैले निखिल उप्रेतीले पहिला धेरै पहिलाको भिडियोहरूमा सेतो त्यो चाँदीको टाइपको मुन्द्रा लगाएको देखेको थियो, अनि उहाँको त्यो देखेर चाहिँ मलाई यहाँ लगाउन मन लाग्यो, लगाएँ पनि, फेरि निकालेँ। अनि टिकटकहरूतिर एकदम गाला छेड्ने खुब आएको थियो कि त्यति बेला, अनि म पनि छेड्नु पऱ्यो कस्तो हुँदो रहेछ भन्ने एउटा रहर लाग्यो कि, अनि त्यो पनि लगाएँ। लगाएर सम्म छेड्दै फेरि निकाल्दै फ्याल्दै त्यस्तो पनि गऱ्यो मैले। अनि त्यस्तो गर्दाखेरि घाउहरू भएको जस्तो भइरहेको थियो क्या, अनि निकालिदिएको। अनि यो चाहिँ ठ्याक्कै एक वर्ष भयो त्यस्तो घाउहरू हुने केही पनि भएन। तेस्रोचोटिमा छेडेको चाहिँ मैले यसरी राखेको हो क्या।
यति राम्रो सौन्दर्य हुँदा हुँदै पनि तपाईँले छेड्नु भयो क्या, यो एक किसिमको चुनौती नै थियो नि होइन? तपाईँले आफ्नो सौन्दर्य बिग्रेला भन्ने डर लागेन?
त्यस्तो त मनमा दिमागमै भएन त्यो कुराहरू। जस्ट अब म लगाउँछु भनेपछि सक्यो त्यो, अनेक थरी यो होला पछि गएर त्यो हुन्छ कि भन्ने त्यस्तो सोच आएन।
तपाईँ आफै राम्रो हुनुहुन्थ्यो, फेरि किन राम्रो बनिन खोज्नु भएको क्या? भएभरको क्या अनावश्यक कुराहरू जुटाएर थुपारेर छेडेर होइन, बिगारेर होइन, त्यो के पनि एक किसिमको आनन्द छुट्टै छ, फरक सौन्दर्यमा प्रस्तुत हुनु पनि आनन्द छ नि होइन?
मलाई चाहिँ अब कस्तो लाग्छ भने मेरो दुःखहरूबाट सङ्घर्षहरूबाट लिएर म एक त सबैभन्दा युनिक पनि छु जस्तो लाग्छ होइन, युनिक नै छु होइन। कुनै पनि छोरी मान्छेले ल 24-25 वर्षको उमेरमा यतिको दुःख सङ्घर्ष गरेर एउटा मेहनत गरेर दुनियाँको गाली आउँदा पनि एउटा हिम्मत गरेर अगाडि बढ्न सक्ने कुनै पनि त्यस्तो मैले भेटेको पनि छैन। यस्तो गेटअपमा आएर है, यस्तो छेड्ने ट्याटो स्याटो यस्तो रफ उसमा आएर पनि यस्तो दुःख गर्ने चाहिँ म एउटा युनिक तरिकाले आउन खोजेँ।
त्यति मात्र होइन, पब्लिकको गाली आलोचनालाई पनि पचाउन सक्ने होइन, पचाएर अहिले तपाईँ परिपक्व बनिसक्नु भयो होइन?
अब त मतलबै लाग्दैन, उनीहरूको गाली नै मेरो लागि आशीर्वाद हो जस्तो लाग्छ।
त्यो गाली गर्नेहरूले भोलि तपाईँलाई समस्या पर्दा लौ न भनेर सहयोग गर्ने होइन होइन?
होइन होइन, भोलिको दिनमा ल बाइचान्स ल अहिले मलाई जतिले नि गाली गरेको छ नि म मरेर जाला, त्यति बेला चाहिँ लु बिचरा मरेर गएछ भन्ला, कसैले ठिक्क पऱ्यो खाइस् भन्ला, ए राम्रो मान्छे पो राम्रो बात छ त मरेर गयो आनन्द भन्ला होइन। तर त्यति बेला कसैले कुनै कुनै मान्छेको के हुन्छ नि सुरुमा गाली गर्छ, त्यति बेला चाहिँ कठै भन्न जान्छ क्या होइन।
यो संसारका लोक, संसारका मानिसहरू राम्रो र नराम्रो दुइटैतिर विभाजित हुन्छन् होइन? राम्रो भन्ने पनि छन्, नराम्रो भन्ने पनि छन् होइन? अघि तपाईँले भन्नुभयो परिवारभित्रै नराम्रो भने भन्नुभयो, तर परिवारभन्दा बाहिरको मान्छेले राम्रो भन्ने जमात पनि थियो होला होइन? केही नयाँ पनि गरियो भन्ने पनि जमात थियो होला होइन? यो नङको प्रसङ्ग पनि जोडिदिनुहुन्छ अलिकति?
हजुर, यो त मलाई अब लगाउन मन लाग्यो भने लगाउँछ, फेरि निकालिदिन्छ। यो चाहिँ नक्कली हो।
ए नक्कली हो, नत्र तपाईँलाई फेरि
यो एउटा हातमा चाहिँ मैले लगाएको छैन किनकि यो हातले मैले धेरै कामहरू गरिराख्नु पर्ने हुन्छ। अनि हिजो भर्खर लगाएको, अब फेरि मैले मसाज गर्नुपर्ने त्यस्तो आउनुभयो भने फेरि यो तातो पानीमा भिजाएर सट्ट निकाल्नुपर्छ।
ए अरू कुनै सोख छ तपाईँलाई शारीरिक रूपमा पनि अरूभन्दा अझ फेरि केही नयाँपन बनाऊ, अलिकति अरूभन्दा पृथक बनाऊ भन्ने अरू अझै केही सोख छ?
छ, तर के गर्नु नेपालभित्र सम्भव छैन। जस्तै अब विदेशतिर गरिएको जुन हेयर ब्रेडहरू हुन्छ त्यो गर्नु मन छ मलाई एकचोटि। अनि त्यसपछि अब लास्ट भनेको मेरो ट्याटो एकदम ढाडमा हान्न मन छ। अनि अहिले ढाडमा चाहिँ छैन, ढाडमा बनाउने चाहिँ मेरो एकदम सोच, मेरो मेन भनेको त्यो छ।
अहिले छैन ढाडमा।
अनि विदेशीहरूले जुन तरिकाले ब्रेड गर्नुभएको हुन्छ नि, यहाँ टक्क त्यो रिङ टाइपको राखेर त्यस्तो खालको ब्रेडहरू गर्न मन छ। अनि मलाई जे होस् युनिक तरिकाले नै जाउँ, अगाडि जाउँ, गरौँ।
यसको मतलब तपाईँ विदेश पनि जानुहुन्छ, ट्याटु अथवा आफूलाई फरक लुक्सको रूपमा प्रस्तुत गर्नको लागि विदेश पनि जाँदै हुनुहुन्छ कि के हो?
जाँदै चाहिँ छैन, अब सकभर मैले नेपालमै बुझिरहेको छु त्यो तरिकाको ब्रेड हुन्छ कि हुँदैन भनेर बुझिरहेको छु, जहाँ मैले पहिला गरेको थियो। अनि त्यहाँ उहाँले अब खै हुन्छ भन्ने टाइपको पनि गर्नुभएको थियो, खासै ऊ हुन्छ भन्ने चाहिँ ऊ भएको छैन, त्यही पनि बुझ्दैछु। अब यति हुने रहेछ भने म अब केही महिनामा अब त्यहीँ गएर गर्ने सोच बनाइरहेको छु।
आफू विदेश गएर गर्ने अनि त्यो अनुभवलाई फेरि नेपालमा पनि एउटा स्थापित गराउने भन्ने तपाईँको सोच।
त्यस्तो त्यो पनि हो, किन भनेपछि म त फेरि एकदम आफूलाई मन परेको कुरा छ नि एकदम चाँडो दिमागमा क्याच गर्छ नि म त। हो हजुर
त्यतिलाई त माया होइन?
हजुर। नर्मल यहाँ ब्रेड गर्न जहाँ म गयो नि पहिला, त्यो त मैले त्यो ब्रेडहरू त मैले यहाँ बहिनीहरूको कति गर्दै गर्थेँ, कस्टमरको पनि 4-5 जना कस्टमरहरू म त्यस्तरी रेगुलर चाहिँ म गर्दिनँ, हात धेरै दुख्छ, एक्लै गाह्रो पनि हुन्छ। अनि आजभोलि त फेरि हाम्रो यता छुट्टै काम हुन्छ, त्यो कारणले गर्दाखेरि पनि मैले त्यो काम लिन सक्दिनँ। तर गर्छु भनेपछि म त्यो काम पनि गर्छु।
तपाईँ भाइरल हुन नचाहने पात्र हो खास गरी, तर एक्कासी हुनुभयो है।
एक्कासी म खै के भयो भयो एउटा खै कसरी भयो भयो थाहै भएन आफूलाई पनि।
तर त्यस्तै हुँदो रहेछ खास गरी भाइरल हुन चाहनेहरू कहिले नहुने, भाइरल हुन नचाहनेहरू चाहिँ हुँदो रहेछ क्या खास गरी।
मान्छेले कतिले चाहँदा चाहँदै पनि त उनीहरू भाइरल भएको हुँदैन है, त्यो पनि हो।
त्यो लक हो, अलिकति लक पनि हो।
मलाई चाहिँ त्यस्तै लाग्छ। एउटा आफ्नो लक पनि हो र आफूलाई त्यो अब हुन त्यस्तो ऊ भइरहेछ भने, लेखेको छ भने आफू नचाहँदा चाहँदै पनि मतलब त्यस्तो कुराहरूमा आइपर्दो रहेछ।
अघि मैले जोडेको थिएँ खास गरी तपाईँको यो कला अरूभन्दा फरकपन र व्यवसाय चाहिँ एउटा टिकटक र सामाजिक सञ्जालसँग पनि जोडिदिनु भयो ताकि त्यसले तपाईँलाई धेरै ठुलो राहत मिल्यो। खास गरी मान्छेहरू टिकटकलाई आफ्नो व्यक्तिगत रूपमा मात्र प्रयोग गर्छन्, तपाईँले चाहिँ एउटा व्यवसाय र आफ्नोपनको रूपमा टिकटकलाई प्रयोग गरिदिनु भयो। अरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ?
अब फेरि अब यस्तो जान्ने भयो भनेर सबैको हुन्छ,
होइन, तपाईँको अनुभव हो नि, कसैसँग जोडेर भन्ने कुरा त होइन नि, तपाईँको अनुभवमा।
त्यो त हो। तर म चाहिँ के भन्छु भने एउटा आफूले गरिरहेको कामसँगै आफूलाई त्यो काम ल मैले यो काम गर्छु भनेर चिनाउनुमै ठुलो कुरा हो होइन। अब फेरि सकिन्छ भने त्यसरी चिनाउ, सकिँदैन भने एउटा आफ्नो आफ्नो सोचाइ हो, त्यस्तो म बोल्दिनँ होस्। तर म चाहिँ
खास गरी अहिलेको समयमा टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जाल नहुँदा पनि व्यापार राम्रोसँग गर्न सकिन्छ कि अथवा व्यापार प्रवर्धन गर्न, व्यापारको प्रचार प्रसार, मार्केटिङ गर्नको लागि चाहिँ सामाजिक सञ्जाल अत्यावश्यक छ?
सामाजिक सञ्जाल त एकदम आवश्यक रहेछ। हजुर, यो चाहिँ मैले कसरी बुझेँ भनेपछि अब यदि यो टिकटक फेसबुक हुँदैन थियो भने सायद जुन मिडियामा मैले इन्टरभ्यू दिन्छु, जुन जति मेरो देश विदेशदेखि दिदीबहिनी दाजुभाइ जतिले पनि मलाई हेर्नुहुन्छ, हेर्नुहुन्थेन नि त। मेरो काम के हो देख्नुहुन्थेन, मैले जे पनि बोलिदिन सक्थ्यो,
तपाईँ हिरा मोती जे भए पनि, सुन चाँदी जे भए पनि होइन, के मतलब कुल्चेर हिँड्थे भनौँ न होइन?
कसैलाई मतलबै हुँदैन, कसैले देख्न पनि देख्दैन थियो, मतलबै हुँदैन थियो नि होइन। अब मान्छेले नराम्रो सोच्ने, नराम्रो हो भनेर भन्ने कामलाई पनि मैले एउटा राम्रो तरिकाले त्यही कामले मलाई चिनाइरहेको छु मैले। अब त माया डाँगी भन्दा पनि स्पावाली भनेर मलाई बढी चिन्ने भइसक्यो।
तपाईँलाई कुनै हिरोइन अथवा कुनै अभिनयकर्ता अथवा अभिनय गर्ने पात्र अथवा कुनै कुनै पहिचानले चिनिनु आवश्यक छैन होइन?
म त यही
स्पावाला, ब्युटी पार्लरको होइन, हजुर,
ब्युटिसियन पनि भनिन्छ होइन, एउटा थेरापिस्ट पनि भनिन्छ होइन, एउटा स्पाको साउनी पनि भनिन्छ। जुन रूपले आफूलाई चिनाउन सक्यो त्यो म चाहिँ के भन्छु भने एउटा म त स्पा थेरापिस्टकै रूपमा चिनिन चाहन्छु।
अरू फरकपन आवश्यक छैन, अरू फरक पहिचान आवश्यक छैन।
त्यही
त्यस्तो हो भने तपाईँ आगामी दिनमा कुनै म्युजिक भिडियो अथवा फिल्महरूबाट अफर आयो भने तपाईँको यो गेटअपलाई सुहाउने खालको भूमिकामा आयो भने तपाईँ फिल्ममा पनि काम गर्नुहुन्छ?
त्यस्तो त मलाई आयो गीतहरूबाट, त्यही हो, मलाई 3-4 जनाले मलाई अफर गर्नुभयो, तर यो भन्ने मात्रै रहेछ, बाहिर देखाउने रूप एउटा र भित्र देखाउने रूप अलग हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले बुझेँ। मान्छे जतिसुकै म मानवताको रूपमा लु म तिम्रो लागि यति गर्छु है भन्ने मान्छे जति पनि भए पनि तर पैसाकै पछाडि भाग्दो रहेछ,
ए भने पछाडि कुनै स्वार्थ बिना प्रस्ताव आएन होइन, त्यो स्वार्थ पैसासँग जोडिएर
पैसैसँग जोडिएर आयो। मलाई लगभग 3वटा म्युजिक भिडियोबाट मतलब मलाई अब गर बहिनी राम्रो गर्नुपर्छ, तिमी एकदम टिकटकमा राम्रो उ भइरहेछ, त्यही पनि तिम्रो फर्स्ट म्युजिक भिडियो हुनेछ, तिमीलाई मतलब हुन्छ नि यो पब्लिकले पनि राम्रो रुचाउँछ, गरौँ राम्रो गर्नुपर्छ, तिम्रो लागि मैले यो सोचेको छु ऊ सोचे, तिमीलाई मेनमा राखिदिन्छु भन्ने टाइपको नि। मलाई डान्स गर्न आउँदैन, म मेनमा गएर के काम, मलाई होइन। मैले सक्ने भनेको अलिकति आधुनिक गीतहरूमा चाहिँ म गर्छु है त भन्ने मेरो एउटा चाहना पनि छ र थियो। तर कस्तो आयो भनेपछि अब त्यसमा काम गर्नको लागि 50% आफूले पैसामा दिनुपर्ने क्या।
ऊ आफ्नो सोख भयो त तपाईँले एउटा म्युजिक भिडियो त आफै गर्न सक्नुहुन्छ नि होइन र?
सक्छु,
तर एउटा समूहसँग गरौँ न भन्ने, अनुभवी मान्छेहरूसँग गरौँ न भन्ने पो तपाईँको चाहना त होइन? एक दुईवटा म्युजिक भिडियोमा खेल्नै पऱ्यो भने त तपाईँलाई कसैको सहयोग लिनु पर्दैन नि होइन?
कसैको सहयोग पनि लिनु पर्दैन, मलाई त्यो पैसाले पनि रोक्दैन। हजुर, मैले मानिलिउँ जोसँग भने पनि, जुन कलाकारसँग भने नि म त्यहीसँग मैले काम गर्न सक्छु। पैसै त हो होइन, पैसाले मान्छेलाई चिनाउने त हो नि। अहिलेको जमाना नै त्यस्तै छ, हेर्नुहोस् के गर्नु, बाध्यताले पनि अब पैसाको नाम लिनुपर्ने हुन्छ। अनि अब त्यो पैसाहरूको कारणले मैले त्यो भिडियोहरू मैले नाइ भनिदियो क्या, मैले सक्दिनँ भनिदियो।
आगामी दिनको योजना चाहिँ के छ? अब म तपाईँलाई व्यक्तिगत प्रश्नहरू सोध्दिनँ, किन भन्दा कसैको व्यक्तिगत रूपमा प्रश्न सोध्न पनि त्यति ठिक हुँदैन, जस्तै प्रेमको सवाल होस् होइन, विवाहको सवाल होस्, यो मेरो म चाहिँ तपाईँको व्यक्तिगत जीवनतिर जान, खास गरी सार्वजनिक प्रश्नहरू, सार्वजनिक माया डाँगीलाई कसरी चिन्छन् पब्लिकले र त्यही अनुसारको प्रश्न मैले आज सोधेँ। खास गरी तपाईँको सङ्घर्ष, तपाईँको विगत, तपाईँको वर्तमान र के भविष्यको बारेमा पनि भनिदिनुहोस् न। खास गरी अब 5 वर्ष पछाडि माया डाँगीलाई कुन रूपमा देखिन्छ?
अब खै त्यो त त्यति बेला नै थाहा होला। अब म त अब सकेसम्म म यही कामलाई अगाडि बढाएर अब मेरो फ्यामिली नै हेरेर बस्छु भन्ने मेरो सोच छ। अनि एउटा चाहिँ फेरि अब बिहे पनि गर्छु भन्नेतिर सोच पनि बनाएको छु। त्यति बेलासम्म हेरौँ कुनै मान्छे जोडियो र मलाई बुझ्ने, जुन तरिकाले म चाहन्छु त्यही तरिकाले मलाई सपोर्ट गर्ने भेट्यो भने सायद 5 वर्ष पछाडिको उसमा चाहिँ
एउटा विवाह बन्धनमा बाँधिसक्नु भएको हुन्छ र बच्चासहित एउटा कुनै आफ्नो परिवारसँग होइन, एउटा महिलाले जुन श्रीमान परिवारसँग मिलेर एउटा घरबार चलाउनु पर्छ त्यही रूपमा देख्न सकिन्छ होइन?
सायद त्यो 5 वर्षपछि त अब त्यति पनि हुनसक्छ। मैले सोचेको पनि छु है। सधैँ त म यसरी बसेर पनि हुँदैन, मलाई एउटा न एउटा जीवनसाथी त चाहिन्छ। तर अब ठिक छ, बुझ्ने छ भने ओके, छैन भने पनि प्रब्लम छैन।
अहिले छैन
त्यस्तो मलाई मतलबै लाग्दैन, इन्ट्रेस्टै लाग्दैन। जस्तै अब बिहे गरौँ त्यतातिर त्यस्तो ध्यानै जाँदैन क्या, बस मलाई काम एनी how, बस मलाई कामतिर ध्यान, काम चाहिँ गर्नु।
काम। मैले खास गरी विगत 5 वर्ष पछाडि मायाजीलाई कुन रूपमा देख्न सकिन्छ भन्नेको चाहिँ खास गरी मान्छेहरू भाइरल बनिसकेपछि कोही कोही चाहिँ अध्यात्ममा गएर उनीहरूको भाइरल पनि टुङ्गिने अथवा अध्यात्ममा पनि जाने शान्तिको लागि होइन, अध्यात्मतिर पनि बाटो मोड्ने र भाइरल यो एउटा चर्चित दुनियाँबाट ओझेलमा पर्ने प्रवृत्ति पनि बढेको छ। जस्तै अघि नै भन्नुभयो निखिल उप्रेती होइन, उहाँहरू अध्यात्ममा लागेर चाहिँ फिल्मी क्षेत्रबाट केही टाढा हुनुभएको भन्ने पनि सुनिएको छ। अनमोल केसी पनि त्यस्तै चर्चित हुँदाहुँदै पनि उहाँहरू अध्यात्ममा जानुभयो क्या मनको शान्तिको लागि होइन।
त्यो जाँदैमा यस्तो सोसल मिडियाबाटै त्यो भाइरलबाटै टाढा रहनुपर्छ भन्ने पनि छैन, म पनि छु त। हजुर,
तपाईँ पनि अध्यात्मसँग नजिक हो,
ध्यान एकदम होइन, म पहिला चाहिँ गर्दैन थियो, लगभग मैले गर्न लागेको धेरै समय चाहिँ भएको छैन। एकदम छोटो समयमा एकदम आफ्नो शान्तको होइन, आफ्नो स्वास्थ्यको लागि एकदम फाइदा के। हाम्रो जय श्री सद्गुरुदेव मदन बाबा हुनुहुन्छ, अनि उहाँले सुरु स्टार्ट गर्ने बेलै हाम्रो दाङबाट गर्नुभएको थियो। मेरो मम्मीलाई दुनियाँभरको लगभग 4-5 किसिमको रोगको औषधिहरू लिनु पर्थ्यो। बाबा कहाँ गएर ध्यान गरिसकेपछि जब हामीले महालक्ष्मी माताको माला जप्छौँ अनि शिवजीको नाममा माला जप्छौँ, त्यो माला जपिसकेपछि हामीलाई यस्तो आनन्द आउँछ नि, यस्तो आनन्द आउँछ, त्यो ठाउँ छोडेर अर्को ठाउँ जाउँ जस्तो पनि लाग्दैन कि। हाम्रो लगभग वर्ष मेन भनेको शिव साधना हुन्छ। शिव साधनामा हाम्रो मेन भनेको त्यति बेला हो। त्यो बेला पनि हाम्रो हप्ता दिनको सन्यासी हुन्छ, जप गर्नुपर्ने हुन्छ, ध्यान गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटिको साधनामा मात्रै गएको छु, अस्तिको साधनामा जाने भनेको भएन। तर ध्यान गर्ने हो आफ्नो स्वास्थ्यको लागि, आफ्नो सन्तुष्टिको लागि
गर्ने मात्र होइन गर्नु पनि पर्छ होइन?
गर्नु पनि पर्छ, गर्नुपर्छ।
तपाईँको अनुरोध पनि यही छ।
मेरो मम्मीले सोच्नु भएको थिएन म त्यहाँ जान्छु भनेर। मैले लगभग धेरैचोटि जान्छु भनेर मम्मीलाई ह्या भन्दै
मैले अघि 5 वर्ष पछाडिको प्रसङ्ग यहीँ जोडेको हो क्या, खास गरी अहिले त कुरा मिल्यो नि होइन?
त्यो त हो।
यो झिलमिली दुनियाँमा मात्र रमाउनु भन्दा पनि माया डाँगीको चाहिँ भित्री कथाहरू, भित्री अर्को पाटो पनि आज थाहा पाइयो है,
हजुर, कतिपय मान्छेलाई थाहा छैन म त्यतातिर गएको छु भनेर। अब त्यो विषयमा मैले बोल्थेँ होइन, अब बोल्न पनि मलाई त्यो विषयमा त्यति नलेज भएन क्या। लु आफूभन्दा माथिको गुरु हुनुहुन्छ, भोलि मैले केही फ्याट्ट केही बोलिदियो भने म नजानेर पनि म बोल्दाखेरि मबाट केही मिस्टेक होला होइन, गुरुमाथि केही ऊ होला होइन, दोष आइलाग्ला, केही भन्ला कसैले, त्यो डरले गर्दाखेरि पनि म हाम्रो गुरुको बारेमा त्यति बोल्न सकेको छैन। अनि अस्ति नै पनि म दुई चारवटा कुराहरू बोलिरहेको थिएँ, किनकि लास्टै म कसैसँग मलाई डर लाग्दैन, तर गुरुको अगाडि भनेपछि म यो कपाल ब्रेड गरेर गएको थिएँ क्या फर्स्ट साधनामा जाँदाखेरि, माया नानी यो के गरेको यस्तो, यो चाहिँ ल ठिक छ, कपालसम्म ठिक छ, केही छैन, यो निकाल्न पनि मिल्छ, निकाल्नुहोस्, तर मान्छेहरूले नराम्रो सोध्छ नानी, हामी भनेको एकदम सिम्पल
सामाजिक प्राणी भएको कारणले गर्दा पनि होइन।
एकदम राम्रो मान्छेको नजरमा किन उ गर्नु भनेर राम्रो कुराहरू सिकाउनु भयो। अनि म उहाँबाट आएर कपाल निकालेँ।
निकालेँ। अनि फेरि साधनामा जानको लागि अनि फेरि गरेको थियो। अनि यो पनि निकाल्नुहोस् नानी, राम्रो देख्दैन भन्ने टाइपको कुरा गर्नुभएको थियो। अनि निकाल्छु भनेर सोच बनाएको थियो। फेरि मैले सोचेँ अब साधनामा जाने बेला चाहिँ म निकाल्छु फेरि भनेर अहिले यो चाहिँ मैले निकालेको छैन। ठिक छ, मैले बाहिर म हिँड्दाखेरि साधना बाहेक, म पूजापाठ बाहेक म बाहिर हिँड्दाखेरि मैले जस्तो सुकै गेटअप गरे पनि जस्ट म ध्यानमा जाने बेला म एकदम सिम्पल सादा भएर जान्छु।
आज धेरै कुरा थाहा पायो माया डाँगीको बारेमा है, अहिलेसम्म नसुनिएको कुरा, अहिलेसम्म नदेखिएको चाहिँ तपाईँको फरकपन र धेरै कुरा दर्शकले थाहा पाउनुहुन्छ। र जाँदा जाँदै गुरु बिनाको जीवन, किन भन्दा हामी अध्यात्ममै छौँ होइन, गुरु बिनाको जीवन सम्भव छ?
सम्भव छैन, छैन।
छैन है।
किनभने म गुरु कहाँ जब गएँ नि, हाम्रो बाबा हुन जब गएपछि मैले यति चाहिँ भन्यो कि जस्तो सुकै तनाव टेन्सन छ मेरो, यता यति टेन्सन थियो बहिनीहरूले के गर्यो होला ला, तर पनि म त्यहीँ बस्न चाहिरहेको थिएँ मनदेखि। यस्तो आनन्द आइरहेछ, सधैँ यस्तै बस्न पाएँ त भन्ने एउटा कहाँ कहाँ एकदम रमाइलो दुनियाँको त्यस्तो फिल हुने क्या, सोचाइ आउने क्या आनन्द। त्यो पैसाको ला आज यति घाटा भयो होला, यति नोक्सान भयो होला, यति खर्च भयो होला भन्ने त्यो त दिमागै नआउने, भने मतलबै नआउने, ल कति मतलबै नआउने। बस म ध्यान गर्नु पाऊँ, मलाई राम्रो होस् होइन, म सधैँभरि बाबाको सेवा गरेर बस्न पाऊँ, बाबाको नाम लिएर बस्न पाऊँ, बाबाको शरणमा पर्न दर्शन गर्न पाऊँ, जहिले पनि बाबाको वचनहरू सुनेर होइन, कथाहरू सुनेर बाबाको सपोर्टमा बोल्न पाऊँ, बस्न पाऊँ, ध्यान गर्न पाऊँ, बाबासँगै नाच्न मजाले साधना गर्न पाऊँ भन्ने हुन्छ क्या मन।
धेरै खुसी लाग्यो। तपाईँसँग सोध्नुपर्ने प्रश्नहरू धेरै थिए, समयको बावजुद पनि आज धेरै प्रश्नहरू छुटे। आगामी दिनमा पनि हामी संवाद गर्नेछौँ। आज तपाईँ व्यस्त त हुनुहुन्छ नै, र पनि मलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।